समादरणीय दर्शकवृन्द, बौद्ध सञ्चार टिभीको प्रस्तुति धर्म संस्कृति संस्कार सभ्यताको मूल बाटो कार्यक्रम अमृतवाणी लिएर सदाझैँ म यहाँहरू सामु उपस्थित भइसकेको छु, अच्युत प्रसाद पौडेल। आज हामी यस्तै यस्तै ज्ञान महिमाका विषयमा, ज्ञान सत्ताका विषयमा चर्चा गर्छौँ। तर एउटा श्लोक श्रीराम वन्दनाबाट। श्रीराम शरणं समस्त जगतां रामं विना का गति, रामेण प्रतिहन्यते कलिमलं रामाय तस्मै नमः। रामात् त्रस्यति काल भीम भुजगो रामस्य दासोऽस्म्यहं, रामे चित्तलय सदा भवतु मे भो राम मामोद्धर। दर्शकवृन्द, हामी पावन नवरात्रि यसको उपासना र अन्त्यमा राम नवमीको सन्दर्भमा पनि थियौँ। त्यसले गर्दा भगवान मर्यादा पुरुषोत्तम श्री रामको पावन नाम स्मरण गरेका हौँ। त हामी एकैछिन अब शुक्ल यजुर्वेदमा प्रवेश गरौँ न कार्यक्रम अमृतवाणीमा। शुक्ल यजुर्वेदले भनेको छ कि हामी र हाम्रो अन्तरिक्ष, वायुमण्डल, खगोल, भूगोल, समस्त जीव र जगत समस्त शान्त रहोस्, सुखी रहोस्, संयमी बनोस्। त्यसैले भन्छ शुक्ल यजुर्वेदले, तमाम वनस्पतिहरू, नदी नालाहरूदेखि लिएर स्थावर तमाम भनौँ वृक्षलतादेखि लिएर जल, वायु अनि तमाम जीवहरूको पूर्ण सुख समृद्धि, तिनका दीर्घायु पनि रहोस् भनेर बताएको छ। र त्यसैले हामी हरेक दिन स्मरण गर्ने गर्छौँ, भन्ने गर्छौँ, यजन गर्छौँ, पूजन गर्छौँ। द्यौः शान्तिरन्तरिक्षगो शान्ति पृथिवी शान्तिरापः शान्ति रोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति भनेर यस्ता यस्ता धेरै मन्त्रोच्चारण यसकारण गरिन्छ कि यी मन्त्रहरूबाट वेदले बताइएको अथवा वेदले चाहेको हाम्रो समाज, राष्ट्र, समुदाय, समूह, स्वदेश, विदेश, तमाम अन्तरिक्ष, वायुमण्डल, तमाम खगोल भूगोल चाहिँ पूर्णतः स्वस्थ र शान्त रहोस्। त दर्शकवृन्द, देवताहरूका लागि पनि थरी थरीका हामीहरूले थरी थरी नाम दियौँ। यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिका अर्हन नित्यत जैन शासन रता कर्मेति मीमांसका सोऽयं मे विदधातु वाञ्छित फलं त्रैलोक्यनाथो हरि। देवताका विषयमा पनि उपासकहरूले थरी थरी नाम दिए। वेदान्तीहरूले देवतालाई अथवा भगवान ईश्वरलाई ब्रह्म भनेर भने। शैवहरूले के भने? शिव भने। अनि त्यस्तै गरिकन यम शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो अनि बौद्धा बुद्ध इति प्रमाणपटवः कर्ति नैयायिका कर्तीति नैयायिका भने। अब बुद्धिस्टहरूले के भने? बुद्ध भने। नैयायिकहरूले कर्ता भने, मीमांसकहरूले कर्म भने र खास गरी चाहिँ नि अब जैन मार्गीहरूले अरहन्त भने। जसले जे भने ठिक भने, हामी भन्छौँ त्रैलोक्यनाथका श्री हरिले हामी सबैको कल्याण गरून्। त दर्शकवृन्द, हामी बौद्ध सञ्चार टेलिभिजनको प्रस्तुति धर्म संस्कृति संस्कार सुशासन सभ्यता संस्कारको मूल बाटो कार्यक्रम अमृतवाणी लिएर उपस्थित भइरहेका छौँ। सदा चाहिँ यसपालि पनि देह भएर पनि विदेह हाम्रै जनक हुन्, हाम्रै राजर्षि जनकले राज गरेको स्थान हो हाम्रो जनकपुर। यसलाई मिथिला भनिन्छ। मिथिलाको क्षेत्र त तमाम पश्चिम गण्डकीसम्मदेखि लिएर पूर्वमा कोशी, उत्तरमा हिमालय तट सबै र दक्षिणमा वास्तवमा चाहिँ नि धेरै नै विशाल यो चाहिँ नि क्षेत्रलाई मिथिला भनेर भनिन्छ, जहाँ जनक नन्दिनी सीता, जहाँ चाहिँ नि जसको बिहे अयोध्या नरेश दशरथका ज्येष्ठ पुत्र श्रीरामसँग भएको थियो। यस्तै यस्तै पावन दिनहरूका चर्चा हामी गर्ने क्रममा हामी आइपुगेका छौँ। आज एउटा वैराग्य शतकमा भर्तृहरि, राजा भर्तृहरिले गङ्गाको तटमा बसेर एउटा पुस्तक रचना गर्नुभयो जसलाई वैराग्य शतक भनिन्छ। र त्यसमा के व्याख्या गरिएको छ भन्दाखेरि मानिस जहिले पनि भयातुर छ। तमाम हामी मानव प्राणीहरू, मानव जीवन, मानव जगत सधैँ सदैव भयातुर छ भन्दै वैराग्य शतक श्लोक 31 ले राजा भर्तृहरिको कथनमा यस्तो छ। भोगे रोग भयम, भोगे रोग भयम कुले च्युति भयम वृत्ते नृपालाद भयम। यसलाई फेरि श्रवण गरौँ दर्शकवृन्द। वैराग्य शतक श्लोक 31। भोगे रोग भयम कुले च्युति भयम वृत्ते नृपालाद भयम माने दैन्य भयम बले रिपु भयम रूपे जराया भयम। माने दैन्य भयम बले रिपु भयम रूपे जराया भयम। शास्त्रे वादी भयम, शास्त्रे वादी भयम गुणे खल भयम काये कृतान्तात् भयम। सर्वं वस्तु भयान्वितं भुवि नृणां वैराग्यमेवाभयम्। यसरी भर्तृहरिले आफ्नो वैराग्य शतकमा लेख्नु भएको छ कि मानव जहिले पनि भयातुर छ। जस्तै भोग छ, मानिसमा रोगको डर छ, भोग विलासिता इत्यादिका यी चाहिँ नि प्रक्रियाहरू छन्। मानिस आफैमा भोगी प्राणी हो, तर ऊ भयातुर छ जहिले पनि रोगबाट। जति भोगको वृद्धि हुन्छ त्यति रोगको पनि भय, त्रास, चिन्ता भइ नै रहन्छ। हिजो आज त कलियुगमा अथवा हाम्रो सामाजिक परिवेशमा त सायद रोगको भयातुर नभएको व्यक्ति पाउन विरलै होला, अथवा भनौँ चाहिँ नि एकाधमा मात्रै पाइएला, नभए चाहिँ गाह्रो छ। भोगे रोग भयम कुले च्युति भयम। अब भोगमा के भन्यौँ हामीले? भोगमा सुख त होला तर शान्ति नभएको अवस्था छ। शान्ति नभएपछि आनन्द मिल्दैन र यो चाहिँ जहिले पनि त्रास छ मान्छेमा र चाहिँ यो डर लिएर बसेको छ रोगको। अब मान्छे कुलीन छ, खानदानी छ, इज्जतदार छ, उसलाई भय के छ? ऊ पनि भयातुर छ। किन भन्दाखेरि उसलाई डर छ च्युत होला भन्ने डर छ उसलाई। उच्च खानदानीको छ, उच्च खानदानी उच्च ठालु छ अथवा चाहिँ नि अब पदासीन पनि छ, उसलाई डर छ के त भन्दाखेरि त्यसबाट च्युत भइएला, अथवा चाहिँ नि एकदमै चाहिँ नि धनी मानी अथवा चाहिँ नि खानदानी छ व्यक्ति, ठुलो कुलमा छ ऊ, तर पनि उसलाई चाहिँ नि के छ भन्दाखेरि ऊ निर्भय चाहिँ छैन, भयरहित छैन, ऊ भयातुर नै छ र उसलाई त्यो त्यसबाट, त्यसको अवस्थाबाट, त्यसको चाहिँ त्यसबाट च्युत होला भन्ने डर छ। जस्तै पद च्युत भइएला, पदमा छ भनेदेखि, त्यस्तै गरिकन अन्य अन्य विषयहरूमा पनि। र अब वृत्ति भनौँ चाहिँ नि अब धनी छ मानिस, एकदमै विश्वकै धनी होला अथवा देशकै धनी होला अथवा समाजको धनी होला अथवा प्रतिष्ठित धनी होला, कुलको होला, होइन। अब विविध भनौँ चाहिँ नि स्थानको, समय, परिवेश इत्यादिको रूपमा पनि अत्यन्त धनी छ मानिस भनेदेखि ऊ चाहिँ निर्भय छैन। उसलाई राम्रो निद्रा चाहिँ उसलाई किन लाग्दैन भने एउटा त धनमा चोरीको भय छ, अर्को हराउने डर छ र अर्को राज्यको पनि डर छ। दुई तिनवटा कारणहरूले ऊ चाहिँ जहिले पनि त्रसित भइरहेको हुन्छ। उसलाई चाहिँ नि ग्लानि भइरहेको हुन्छ कि चाहिँ नि मेरो धन कसरी सुरक्षित होला र भन्ने चिन्ता, व्याकुलतामा ऊ सताइएको हुन्छ र कतिपय अर्थमा उसलाई चाहिँ नि रोगग्रस्त बनेको अवस्था पनि हुन्छ। राजा भर्तृहरिले वैराग्य शतकमा प्रस्तुत गर्नुभएको कुरा। र अब मान छ, धेरै नै ठुलो प्रतिष्ठा छ, उसलाई चाहिँ नि त्यो पनि डर छ। किन भन्दाखेरि अब त्यो मानमा नपुगेकाहरूबाट ऊ चाहिँ नि जहिले पनि भयातुर अथवा चाहिँ नि त्यो चाहिँ मानबाट अथवा चाहिँ इज्जतबाट खसालिदेलान् भन्ने। अब ठुल्ठुलो कारखाना छ, उद्यमशीलता एकदम प्रशस्त छ, मास्टर बनेको छ, पुँजीपति छ, मालिक छ, एकदम धेरै गाडीहरू पनि होलान्, ठुला ठुला बङ्गलाहरू पनि होलान्, त उसलाई चाहिँ नि त्यहीँको आन्तरिक, बाह्य त छँदैछ, आन्तरिक त्यहीँका विषम परिवेशले ऊ भयातुर भइरहन्छ।
सुरक्षाको चुनौती होला अथवा आगलागी इत्यादिको चुनौती होला अथवा डर जताततै त्रासै त्रासका बीच उसको निद्रा हराम भइरहेको अवस्था हुनसक्छ। अर्थात् उसमा ठुलो मान छ भने पनि दिनहीनबाट ऊ फेरि के हुन्छ भन्दाखेरि उसलाई चाहिँ सधैँ त्रसित भइरहेको अवस्था छ। अब बलियो छ, धेरै एकदमै बलियो छ, झन्डै शरीर त फलामको जस्तै छ, अथवा सुरक्षाकर्मीहरूको ताती पनि लगाएको छ, एकदमै चाहिँ नि कालो ब्याग लिएर चाहिँ नि संसार थर्काउने गरी हिँडेको अवस्था पनि छ र चाहिँ नि एक निमेषमा एक बटन थिच्दाखेरि चाहिँ नि संसारै चाहिँ नि आफ्नो पकेटभित्र, मोबाइलभित्र, नियन्त्रणभित्र राख्न सक्छु भन्ने हिम्मत छ तापनि उसलाई के को त्रास छ, के को डर छ भन्दाखेरि ऊ जहिले पनि भयातुर यस कारण छ कि उसलाई शत्रुको डर छ। रिपु भयम, बले रिपु भयम, बलमा के हुन्छ? रिपुको भय रहिरहन्छ। रिपु भय, शत्रुको चाहिँ नि जहिले पनि डर भइरहन्छ। कति बेला त्यो चाहिँ नि शक्ति क्षीण गराइदिन्छन् थाहै हुँदैन। अब रूप छ प्रशस्त मान्छे, रूप यौवन सम्पन्ना भनेको छ, यौवनले मत्त छ, एकदमै रूप चाहिँ नि असाध्यै राम्रो छ, एकदमै 32 लक्षणले युक्त छ, तर उसलाई डर के को छ भन्दाखेरि जरा, जरा भनेको बुढ्याइ अथवा रोगको डर छ उसलाई। आन्तरिक त थाहा हुँदैन, आन्तरिक रोग के छ कसो छ कसैलाई थाहा हुँदैन। चेहरा त उज्जवल छ, एकदम राम्रो छ, म राम्री भएको छु भन्ने एकदमै चाहिँ नि कस्मेटिक इत्यादि रूप एकदमै चाहिँ एकदमै साज सज्जा यस्तो छ, बेसरी राम्रो छ मान्छे, मलाई नै हेरिदियोस् भन्ने हुन्छ। तर रूपमा के को डर छ भन्दा भर्तृहरि भन्नुहुन्छ वैराग्य शतक श्लोक 31 मा कि उसलाई डर छ के त भन्दाखेरि जरा अर्थात् भनौँ बुढ्याइ, र यो चाहिँ नि के त भन्दाखेरि अब रोग अथवा बुढ्याइको डर छ। हिजो देखिएको त्यो अहिले रूप देखिँदैन आज, र आजको रूप र सौन्दर्य भोलि नदेखिन सक्छ। यो अत्यन्तै चाहिँ नि क्षणिक र एकदमै चाहिँ नि तरल छ र यो चाहिँ नि करिब करिब पानीको फोका जस्तै छ। फोका देख्नलाई असाध्यै राम्रो देखिन्छ, टलक्क टल्किएको, तर त्यो फोका कति बेला फुट्छ थाहै हुँदैन। एकदमै निमेषभित्रै पनि त्यो फोका फुट्न सक्छ। राजा भर्तृहरिको वैराग्य शतकमा छौँ हामी दर्शकवृन्द। त अब एकदमै चाहिँ नि शास्त्रज्ञ छ, नीतिज्ञ छ, पढेको छ, शास्त्रवेत्ता छ, सबै विषयमा ऊ जानकार छ, विद छ, विद्वता छ, एकदमै विद्वान छ, पण्डित छ, नजानेको कुरा उसलाई केही छैन। तर उसलाई डर केमा छ? ऊ पनि भयातुरै छ। किन भन्दाखेरि अब चाहिँ त्यसको चाहिँ नि यो चाहिँ नि भय चिन्ता केमा छ उसलाई भन्दाखेरि नजान्नेहरूले अथवा खोइरो खन्न थाल्छन्, कुरा काट्न थाल्छन् र चुक्ली लाउन थाल्छन् र उसका चाहिँ नि के के छ मसिना मसिना कुराहरू के के छन् त्यसको पछि पछि लागेर त्यो चाहिँ नि त्यो विद्वतामा प्रतिप्रश्न अथवा चाहिँ नि परीक्षण लगायतका चाहिँ नि ती चाहिँ नि त्यो चाहिँ गर्न थालेको हुन्छ मान्छेले। र चाहिँ नि वादी भयम रे एकदम त्यो चाहिँ नि त्यो नजान्ने अथवा चाहिँ नि तलकाहरूको के हुन्छ भन्दाखेरि त्यो चाहिँ अब एकदमै चाहिँ नि त्यो नजर खराब भइरहेको हुन्छ। यसलाई यति कति बेला चाहिँ यसलाई झार्न सकिन्छ भन्ने यस्तो छ समाजको स्थिति, परिवेश। झन् कलियुगमा त यो धेरै नै हुन्छ। अब गुण छ प्रशस्त, राम्रो गुण छ, सबै गुण छ, एकदम सगुण सम्पन्न छ, तर पनि खलभयम भन्छ यो चाहिँ नि लुच्चाहरूको अथवा गुण नभएकाहरूको चाहिँ त्रास भइरहन्छ। जस्तै धनीलाई निर्धनीको त्रास छ, अब माथि गएकालाई तल झर्ने झारिने अथवा चाहिँ नि अथवा त्यस्तो त्रास छ भन्दाखेरि यो चाहिँ नि यो जहिले पनि चाहिँ नि यो चाहिँ नि भयातुर छ व्यक्ति, समूह, समाज जहिले पनि। र निर्भय भनेको चाहिँ के त भन्दाखेरि केवल यो चाहिँ नि वैराग्य मात्रै निर्भय छ, जसमा कसैको भय, कसैको त्रास, कसैको चिन्ता, कसैको चाहिँ नि आतुरतामा पर्नु नपर्ने। वैराग्य शतक यसकारण लेख्नुभयो भर्तृहरि राजाले कि चाहिँ नि अब यो चाहिँ नि वैराग्यमा मात्रै कसैको चाहिँ नि त्यो चाहिँ आँखा नलाग्ने रहेछ, कसैप्रतिबाट भयरहित हुन सकिने रहेछ भन्ने कुरा। त सबै वस्तु यो चाहिँ नि संसारमा सबै जीव भयमै छन्, सबै वस्तु भयमै छन्, डर त्रास चिन्तामै छन्।
भयातुरमै छन् र केवल वैराग्य मात्रै भयबाट बाहिर छ, टाढा छ। वैराग्य भनेको के त भन्दाखेरि जे जसप्रति राग हुँदैन त्यसलाई वैराग्य भनिन्छ। राग, मोह अथवा चाहिँ तृष्णा, लोभ अथवा चाहिँ पदको मोह, प्रतिष्ठाको मोह, धनको मोह अनि कुलको मोह इत्यादि चाहिँ यो चाहिँ पद, प्रतिष्ठा, पुत्र पुत्री, परिवार साराको चाहिँ जब मान्छेलाई लोभ भइरहन्छ, तृष्णा भइरहन्छ, त्यो व्यक्ति जहिले पनि भयातुर नै भइरहेको हुन्छ। राजा भर्तृहरि एकदमै चाहिँ नि अब उन्नत भनौँ चाहिँ नि असाध्यै यो संसारकै दिग्विजय गर्ने राजा थिए, तर उनलाई यति ठुलो चोट पर्यो कि आफ्नै महारानीबाट, र उनले चाहिँ नि अब यो राज्य तुच्छ रहेछ, मेरो जीवनको आधा आधा चाहिँ नि अङ्ग, आधा शरीर नै मेरो लागि भन्दा अरूको लागि विश्वास गर्दो रहेछ भने अब मैले को प्रति विश्वास गर्ने? त्यसकारण चाहिँ मैले यो राज्य छोडेर मैले चाहिँ परमात्माको ध्यान गर्नु नै उत्तम हुन्छ भनेर आफूलाई प्राप्त भएको धरतीको तमाम राज्य सुखलाई छोडेर अनि उनी चाहिँ नि नदीका किनार तटमा गएर शुद्ध लेखन र ईश्वर चिन्ता, सोहम अथवा ब्रह्मास्मि भन्ने चिन्तन गर्दै रहँदाखेरिको बखतमा लेखिएको यो वैराग्य शतक हो। त दर्शकवृन्द, हामी बौद्ध सञ्चार टिभीको प्रस्तुति धर्म संस्कृति संस्कार सभ्यता सुसंस्कारको मूल बाटो कार्यक्रम अमृतवाणीमा छौँ। त यहाँहरूलाई म अझ यस्तै यस्तै ज्ञानका विषयमा प्रवेश गराइरहेको छु। अब एकछिन महाभारत शान्ति पर्वमा जाउँ न त। हामीलाई थाहा छ महाभारत विशाल छ, यो पाँचौँ वेद हो, पञ्चम वेद हो, जसलाई यजुर्वेद, सामवेद, अथर्ववेद अथवा ऋग्वेदको धेरै विस्तृत व्याख्या गर्न आएन अथवा त्योसँग सहज भएन। महाभारत अध्ययन गर्दा वा आफूले सुन्दा पनि त्यो चाहिँ सबै वेदको त्यो सार हो, त्यसलाई पञ्चम वेद भनिन्छ। चार वेदमा अर्को थपिएको पञ्चम वेद वेदव्यासले नै तयार गर्नुभएको हो, जसले व्यासजीले रचना गर्नुभयो वेदलाई, र वेदव्यासकै अर्का रचयिता महाभारत जसले रचना गर्नुभयो, उहाँले के भन्नुभयो भन्दाखेरि महाभारत शान्ति पर्वमा सत्यम परम धीमहि भनेर भनिदिनु भयो। र के भन्नुभयो भन्दाखेरि भागवतको आरम्भ पनि यसैमा भएको छ। भागवत स्वयं भगवान हो र भागवत स्वयं भगवान भएको हुनाले भागवतले पहिलो वन्दनामै, पहिलो श्लोकमै भगवानको ध्यान कसरी गरेको छ त भन्दाखेरि सत्यलाई नै म अँगाल्छु, स्वीकार गर्छु, म ध्यान गर्छु भनेर सत्यम परम धीमहीबाट भागवत आरम्भ हुन्छ, शुभारम्भ। अब महाभारत शान्ति पर्वको मूल चाहिँ नि भनाइ पनि सबैमा शान्ति नै हो। र मनुस्मृतिमा जाउँ न एकैछिन, अब के रहेछ धर्म अथवा के रहेछ अमृत अथवा के रहेछ शास्त्र अथवा के रहेछ ईश्वर भन्ने विषयमा एकछिन मनुस्मृतिमा जाउँ। सत्यम ब्रह्म तपः सत्यम सत्यम विसृजते प्रजा। यसलाई एकचोटि फेरि श्लोक स्मरण गरौँ, मनुस्मृतिको श्लोक हो। सत्यम ब्रह्म तपः सत्यम सत्यम विसृजते प्रजा सत्येन धार्यते लोका स्वर्ग सत्येन गच्छति भनेको छ। सत्यभन्दा ठुलो अरू केही छैन र सत्य नै ब्रह्म हो, ब्रह्म नै ईश्वर हो र त्यसका अणु अणुमा हामी रहेका छौँ जीवात्माहरू। त्यसमध्ये पनि सर्वश्रेष्ठ जीव भनेको हामी मनुष्य नै हौँ र सत्य नै यो मनुष्यले अथवा मनुष्यहरूले धारण अथवा चाहिँ यसलाई उपयोग गर्नुपर्ने हुन्छ। सत्यभन्दा बाहेक अरू केही पनि छैन र तप पनि सत्यकै लागि हो। त्यो एउटा ठुलो तप हो, सत्य बोल्नु पनि एउटा ठुलो तप हो र तप गएर कहीँ पञ्चाग्नि ताप्नुपर्ने अथवा चिसोमा डुब्नु पर्ने मात्रै तप होइन। तप भनेको सत्यवाणी पनि तप नै हो। सत्यम ब्रूयात भन्छ, जहिले पनि सत्य नै बोल्नु, त्यो एउटा पनि तप हो। र सत्यम विसृजते प्रजा भनेको छ। प्रजा भनेको तमाम जीवात्माहरूलाई प्रजा भनिन्छ, भन्छ शास्त्रले। प्रजा भन्नाले केवल मानिस मात्र नभएर मानिसलाई सहयोग सिद्ध भएका तमाम प्राणीहरू प्रजाभित्रै पर्दछन्। खेचर, गोचर, उभयचर, जलचर, थलचर सबै यो स्थावरमा रहेका यो चाहिँ नि तमाम यो चाहिँ धरतीमा, वायुमण्डलमा, तमाम ब्रह्माण्डमा रहेका तमाम जीवहरूलाई प्रजा भनिन्छ। त्यसकारण चाहिँ नि यो प्रजाको रक्षा पनि सत्यमै आधारित हुन्छ। सत्य बिना यिनीहरू अन्यत्र टिक्न सक्दैनन्। र सत्येन धार्यते लोकः, अब त्यो प्रजा जहाँ चाहिँ नि बस्छन् नि, त्यो रहन्छन्, स्थित हुन्छन्, स्थान भनिन्छ त्यसलाई। अब त्यो स्थान भनेको चाहिँ के त भन्दा स्थान विशेष धरती भनौँ अथवा अब यो चाहिँ नि सम्पूर्ण लोकालोक भनौँ हैन, भूर्लोक, भुवर्लोक, जनलोक, तपलोक, सत्यलोक अथवा चाहिँ नि तलातल, अतल, वितल, सुतल, रसातल, पाताल जे जति पनि छ यो ब्रह्माण्डमा। अब माथि चाहिँ नि गएर स्वर्गदेखि लिएर तल मर्त्य अथवा त्योभन्दा तल पातालसम्मका जे जति जीव जीवात्माहरू रहन्छन् त्यो सबै चाहिँ के त भन्दाखेरि सत्यमै अडेका छन्। सत्यभन्दा बाहिर जाने हो भने तिनीहरूको कुनै चाहिँ अस्तित्व नै रहँदैन। अब मानिसले भनेको, पुराणले भनेको, वेदले भनेको, शास्त्रले भनेको, तमाम शोधकर्ताहरूले भनेका पनि के त भन्दाखेरि सत्य नै स्वर्ग हो। स्वर्ग खोज्नलाई हामीले मृत्यु कुर्नु पर्दैन, स्वर्ग खोज्न हामीले तुरुन्तै अहिले नै पाउँछौँ। र स्वर्ग जहाँ चाहिँ के त कुन अवस्थामा स्वर्ग हुन्छ त भन्दाखेरि जहाँ हिंसा हुँदैन, जहाँ मांस भक्षण हुँदैन, जहाँ मदिरा पान हुँदैन, जहाँ वैरभाव हुँदैन, जहाँ कुण्ठा हुँदैन, जहाँ चाहिँ नि वैमनस्यता हुँदैन, जहाँ ईर्ष्या हुँदैन, जहाँ चुक्ली हुँदैन, जहाँ अन्याय हुँदैन, जहाँ झगडा इत्यादि क्लेश पनि कहीँ हुँदैन, मान्छेमा कुनै कतै पनि शङ्का उपद्रव हुँदैन, कुण्ठा रहित जीवन भनेको स्वर्गीय जीवन हो। स्वर्ग प्राप्ति भनेको चाहिँ नि अहिले नै हो। हामीले यदि स्वर्गको रिहर्सल गर्नु छ भने अहिले नै रिहर्सल गर्नुपर्छ। मृत्युपछिको स्वर्ग त्यो चाहिँ अनिश्चित नै छ। त्यसकारण मनुस्मृतिले के बताएको छ भन्दाखेरि स्वर्ग सत्येन गच्छति, स्वर्ग जाने भनेको सत्यले नै हो, असत्यले र झुटले स्वर्ग कहिले पुगिँदैन, गइँदैन। त्यसकारण भोलिको स्वर्ग जाने इच्छा छ भने आजै हामीले हाम्रो वातावरणलाई स्वर्गमय बनाउनु पर्ने हुन्छ। अब एकछिन चाहिँ नि चाणक्य नीतिमा जाउँ न त, के भन्छ चाणक्य नीतिले? पूर्वीय धर्मशास्त्रमा अनेकानेक नीतिहरू छन् बनेका, त्यसमा हामी चाणक्य नीतिमा प्रवेश गरिरहँदाखेरि के भनिएको छ भन्दाखेरि सत्यम ब्रूयात् प्रियं ब्रूयात् न ब्रूयात् सत्यमप्रियं, सत्यम ब्रूयात् प्रियं ब्रूयात् न ब्रूयात् सत्यमप्रियं, प्रियं च नानृतं ब्रूयात् एष धर्म सनातन। सनातन धर्मको लक्षण बताएको छ चाणक्य नीतिमा। के त भन्दाखेरि हामीले जहिले पनि सत्य काम गर्नुपर्दछ, सत्य कर्मको लागि सत्यवाणी सत्य बोल्नुपर्ने हुन्छ र प्रिय पनि हुनुपर्दछ। त त्यस्तो सत्य चाहिँ नबोल्नु कि चाहिँ जसलाई अप्रिय लाग्छ। अप्रिय लाग्ने सत्य चाहिँ बोल्नुभन्दा चुप रहनु नै बेस हुन्छ। सत्यम ब्रूयात् प्रियम ब्रूयात्, प्यारो बोल्ने, मिठो बोल्ने, तर सत्य बोल्ने र अप्रिय लाग्ने चाहिँ नि सत्य नै भए पनि नबोल्नु, बरु चुप लाग्नु, र प्रिय लाग्दछ भन्दैमा झुट पनि नबोल्नु। दुईटै कुराहरू एकदम यसमा स्पष्ट बताइएको छ। चाणक्य नीतिले के बताएको छ भन्दाखेरि जहिले पनि हामीले सत्य बोल्नु पर्ने हुन्छ। सत्यम ब्रूयात् प्रियम ब्रूयात्, अरूलाई प्रिय लाग्ने पनि बोल्नुपर्ने हुन्छ। तर अब चाहिँ प्रिय लाग्छ भन्दैमा माने झुट अथवा चाहिँ नि असत्य चाहिँ बोल्नु चाहिँ हुँदैन। अब अनृत भनेको झुट, अब कसैलाई प्रिय लाग्छ भने अनृत भनेको झुट बोल्नु चाहिँ हुँदैन। र यो चाहिँ सनातन धर्मीको लक्षण हो। सनातन धर्मले बताएको कुरा यही नै हो। अब एकैछिन हामी चाहिँ प्रवेश गरौँ यो चाहिँ नि गरुड पुराणमा। हाम्रा शास्त्र त अनेक अनेक छन्, पहिले पनि भनियो, अब शास्त्र धेरै छन्, कसलाई कसरी के मात्रै पल्टाउने भनेर। अनन्त पारम किल शब्द शास्त्रम स्वल्पम तथायुर्भावश्च विघ्न सारम ततो ग्राह्यमपास्य फल्गु हंसै यथा क्षीरमिवाम्बु मध्यात्। दर्शकवृन्द, यसअघि पनि हामीले एक श्रृङ्खलामा यस्तै कुरा गरेका थियौँ, शास्त्र धेरै छन् भनेर त्यसमा प्रवेश नै गर्न नसक्ने चाहिँ होइन, नचाहने चाहिँ होइन। अब जसरी राजहंसले जसरी चाहिँ नि प्रयास गरेको हुन्छ कि चाहिँ नि दुध र पानी छुट्याउनको लागि र पानी र दुध दिएपछि दुध मात्रै उसले पिउने जुन प्रयत्न गर्दछ, ठिक त्यस्तै गरी शास्त्र धेरै भए पनि हाम्रा सामु रोग व्याधि धेरै भए पनि हाम्रा सामु उमेर अथवा माने खर्च वर्च पनि हामीसँग कम भए तापनि हामीले चाहिँ नि अब त्यसलाई चाहिँ नि थिग्र्याएर छुट्याएर लिन सक्नुपर्ने हुन्छ। र अब गरुड पुराणले चाहिँ के बताएको छ त भन्दाखेरि धर्मको धारणा गर्नुपर्दछ। यो चाहिँ नि श्रद्धया धार्यते धर्म भन्छ। श्रद्धया धार्यते धर्म, धर्म भनेको श्रद्धाले स्वीकार गर्ने विषय हो, करकाप गर्ने विषय होइन। श्रद्धया धार्यते धर्मो बहुभिर निर्थराशिभि भनेको छ, बहुभिर निर्थराशिभि भनेको छ। श्रद्धया धार्यते धर्मो बहुभिर निर्थराशिभि निष्किञ्चना हि मुनयः श्रद्धावन्तो दिवं गतः भनेको छ। श्रद्धाले धारण गर्यो सत्यलाई भने चाहिँ उसले धर्म चाहिँ प्राप्ति गर्दछ। र कुनै धर्म प्राप्तिको लागि अथवा स्वर्ग प्राप्तिको लागि ऊ चाहिँ नि धेरै ठुलो धनको राशि नै आवश्यक पर्छ भन्ने होइन। र निर्धनहरू जो असहायहरू एकदमै धन नभएकाहरूले पनि चाहिँ धर्म गर्न सक्छन् अथवा चाहिँ नि स्वर्ग प्राप्त गर्न सक्छन्। निष्किञ्चना हि मुनय श्रद्धावन्ते बन्तो दिवम गतः भनेको छ। अब यदि श्रद्धा छ र विश्वास छ भने एकदम निष्किञ्चन हो, निर्धन हुन्, तिनले चाहिँ नि स्वर्ग प्राप्ति गर्न सक्छन्। र चाहिँ नि कुनै चाहिँ नि सत्यको अथवा धर्मको लागि अथवा ईश्वरको लागि योग्यता चाहिने भनेको रूप होइन, उमेर होइन, धन होइन, पद होइन, प्रतिष्ठा होइन, केवल चाहिँ नि मन हो। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो भनेको छ गीताले पनि। मनले नै बन्धनमा लान सक्छ व्यक्तिलाई अथवा मोक्ष पनि गराउन सक्दछ। मन नै हो तपाईँको अथवा सबैको। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष बताएको छ। गरुड पुराणले पनि यही भनेको छ कि चाहिँ अब मुक्तिको सोपान तयार गर्नको लागि चाहिँ नि कुनै रूप अथवा कुनै लावण्य अथवा कुनै ठुलो धनराशि अथवा कुनै ठुलो चाहिँ नि एकदमै चाहिँ नि अब उमेर समूह अथवा योग्यता त्यस्तो केही पनि होइन। बालक ध्रुवले 5 वर्षमा भगवान पाएका हुन्। गोपिनीहरूले त्यो खासै पढेका थिएनन्, ईश्वरलाई छमछम नचाए सँगसँगै। र चाहिँ अब यसमा चाहिँ नि अब सुलभा जो चाहिँ नि महाभारतकी एक पात्र हुन्, विदुरानी, विदुरकी पत्नी, भगवान श्री कृष्णले काँचो केरा विदुरानी सुलभाको कुटीमा गएर काँचो केरा खाइदिनु भयो, त्यो पनि बोक्रै सहित। त्रेताका श्रीरामले सबरीको कुटीमा गएर जुठो बयर पनि खाइदिनु भयो। सबरी त्यति उच्च खानदानकी पनि थिएनन्, ठुलो जातभातकी पनि थिएनन्, तिनी परित्यक्ता थिइन् र तिनीमा कुनै त्यस्तो ठुलो रूप त्यस्तो पनि लावण्य पनि थिएन, धनी पनि थिएनन् तिनी। र एकदम साजसज्जायुक्त, एकदम सोफा सेट सहितको, गलैँचा सहितको, एकदमै एकदमै चाहिँ नि अब त्यो डेकोरेटेड भएको रुम कोठामा लगेर सजाइएको अवस्था पनि होइन। बयर टिप्दै खाँदै गर्दाखेरि जङ्गलमा एउटा कुटीको बास सबरीले श्रीरामलाई जुन चाहिँ नि बयर खाँदाखेरि जुन बयर अलिक मिठो लाग्छ, यो बयर त मेरो ईश्वरलाई चाहिन्छ भनेर राखेर अनि त्यो बासी बयर चाहिँ नि खाएको हो श्रीरामले, जुन भाइलाई मन परेको थिएन लक्ष्मणलाई, तथापि उहाँले चाहिँ नि खाइदिनु भयो। त्यसकारण कुनै रूपले, धनले अथवा डेकोरेसनले अथवा मानले, प्रतिष्ठाले, इज्जतले अथवा धनले इत्यादिले ईश्वर अथवा केही धर्म प्राप्ति हुने चाहिँ होइन, केवल चाहिँ नि निष्ठाको आवश्यकता छ। र यस्तै गरिकन अब महाभारतमै जाँदाखेरि दर्शकवृन्द एउटा श्लोक याद आउँछ यहाँ, के हो धर्मको विषयमा, के हो धर्म भन्ने व्याख्याको विषयमा। धारणात् धर्मम इत्याहो भनेको छ। महाभारत के बताएको छ अरे? धारणात् धर्मम इत्याहो धर्मेण विधृता प्रजा, धारणात् धर्ममित्याहो धर्मेण विधृता प्रजा यस्यात् धारण संयुक्त स्वधर्म इति विश्रम भनेको छ।
इति निश्चय भनेको छ। यसलाई एकचोटि फेरि श्रवण गरौँ। धारणा धर्ममित्याहो धर्मिण विधृता प्रजा यस्या धारण संयुक्त स्वधर्म इति निश्चय भनेको छ। त चाहिँ नि धारण गर्नु नै, जुन कुरा आफूले धारण गर्नु त्यो धर्म हो। र चाहिँ नि यो चाहिँ नि वास्तवमा यो निश्चित गरिएको के विषय हो भन्दाखेरि आफूलाई योग्य हुने कुरा अरूलाई पनि योग्य हुन सक्छ, आफूलाई जुन कुरा ठिक लाग्दैन त्यो अरूलाई पनि ठिक नलाग्न सक्छ। त्यसकारण यो चाहिँ महाभारतको कथन के छ त भन्दाखेरि जो आफूलाई ठिक लाग्छ त्यो धर्म हो, भन्दैमा अरूको परधर्मी त्यो ल्याउनु चाहिँ ठिक हुँदैन। र चाहिँ नि आफूलाई ठिक नलागेको विषयमा अरूलाई बलजफ्त पनि गर्नु मिल्दैन। श्रद्धया धारिती धर्म बहुवीर निर्धरा शिवी भनेर अघि नै हामीले भनिसक्यौँ। त दर्शकवृन्द, हामीले आज कार्यक्रम अमृत वाणीमा केही ज्ञान गुणका कुरा यहाँहरूलाई पस्कियौँ। त धर्म, सत्य अथवा भनौँ परमेश्वर ईश्वर, हामी त नश्वर भइहाल्यौँ, अथवा स्वर्ग अथवा चाहिँ नि अध्यात्म के हो, यस विषयमा हाम्रा केही वाणीहरू यहाँहरूमाझ प्रस्तुत गरेका छौँ। त आउने दिनमा पनि यस्तै कार्यक्रमहरू फेरि यहाँहरू सामु पस्कौँला। आजलाई बिदा माग्ने जमर्को हुँदैछ। म पनि यहाँहरू सामु बिदा माग्दछु आज। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत् श्री कृष्णार्पणमस्तु।